नमस्कार, म राजु थापा। सिधा प्रश्नमा यहाँलाई स्वागत छ। आजको सिधा प्रश्नमा राजनीतिक विश्लेषक सिके लाल हुनुहुन्छ। सिके लाल एकजना लेखक, अध्येता र प्रखर राजनीतिक विश्लेषक हुनुहुन्छ। उहाँसँग आज हामी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय हिजो मात्रै सत्ताको साथी भनौँ अथवा घोडा भनौँ परिवर्तन गर्नुभएको छ। सत्ताको यो रथमा काङ्ग्रेस निकालिएको छ र एमाले नारिएको छ। 32 सिटको प्रधानमन्त्री अथवा 32 सिट बोकेको माओवादीको प्रधानमन्त्रीले कहिले काङ्ग्रेस कहिले एमालेलाई नार्न सफल हुनुभएको छ र एमाले र काङ्ग्रेस नारिन अभिशप्त छन्। कतिपयले यो सन्दर्भलाई लिएर राजनीतिको एउटा विद्रूप पछिल्लो एउटा घटना भनेर टिप्पणी गरेका छन् भने कतिपयले प्रचण्डजीको यो राजनीतिक चातुर्यता, महान खेलाडी र राजनीतिमा गर्नुपर्ने कुरा यही हो, बडो सफल व्यक्तित्व भनेर टिप्पणी गरेको पनि सुनिएको छ। यो खेल यसरी निरन्तर हुन्छ अथवा आगामी दिनहरूमा फेरि अलिक फरक छनक पनि प्रधानमन्त्रीले ल्याउनुहुन्छ, सुधारका निम्ति हो अथवा यो सत्ताका निम्ति मात्रै हो, के हो? सिधा प्रश्नको जवाफका निम्ति सिके लालजीसँग आज हामी प्रश्न गर्नेछौँ। आउनु सुरु गरौँ सिधा प्रश्न। लालजी, कार्यक्रम स्वागत छ।
हजुर, धन्यवाद।
अब पहिलो प्रश्नै, प्रचण्डजीले काङ्ग्रेसलाई सत्ताबाट निकालेर एमालेलाई भित्र्याएको अवस्था छ, निकाल्ने र भित्र्याउने सहज रूपमा गरेको अवस्था छ। यसलाई प्रारम्भिक रूपमा तपाईँले कसरी टिप्पणी गर्नुहुन्छ?
यो संसदीय व्यवस्थालाई प्रधानमन्त्रीय व्यवस्था पनि भनिन्छ। एउटा मात्रै सदस्य भएको सांसद पनि यदि प्रधानमन्त्री पदमा छ भने सत्ताको साँचो त उसँग हुन्छ नि त। नेपाली कङ्ग्रेसका सदस्यहरूमा र नेपाली कङ्ग्रेसको दलको प्रमुखमा एउटा के दम्ब देखियो भने हामी त ठुलो दल, हामीले भनेको अनुसार चाहिँ प्रधानमन्त्री चल्नुपर्छ भनेर, त्यो प्रधानमन्त्रीय पद्धतिको अनुकूल होइन। र त्यो अवस्थामा प्रधानमन्त्रीले सायद असहज प्रधानमन्त्रीलाई सुरुदेखि नै लागिरहेको थियो, तर एकपटक सत्ता साझेदार परिवर्तन गरिसकेको तत्कालै फेरि अर्को परिवर्तन गर्न कठिन जस्तो भएको हुनाले केही समय लिएको हुन सक्छ। तर यसको लागि पुष्पकमल दाहालले पक्कै पनि गृह कार्य एमालेसँग अलि लामै अवधिदेखि गरिराखेको हुन सक्छ। नेपाली कङ्ग्रेसलाई यसको बारेमा जानकारी नहुनु भनेको त्यो चाहिँ अचम्म हो। नभए प्रधानमन्त्रीको पदमा भएको खास गरेर तेस्रो दलले यस्तो किसिमको उपायहरू अपनाउनु पटक्कै पनि
अस्वाभाविक होइन।
अस्वाभाविक चाहिँ होइन। उनको ठाउँमा हुने अलिकति पनि समझदार राजनीतिकर्मीले गर्ने नै यही हो।
ए, यो भनेपछि ओली र प्रचण्डको एकता अहिले चाहिँ यो अनपेक्षित, अस्वाभाविक र अप्रत्याशित चाहिँ कतिपयले ठानेका छन्, त्यो चाहिँ होइन।
होइन, खासमा भन्ने हो भने अलिकति स्वाभाविक नै यही हुन्थ्यो, किनभने नेपाली कङ्ग्रेससँग सहकार्य गरेको माओवादीको एउटा इतिहास जस्तो देखिए पनि मूलतः प्रतिस्पर्धा नेपाली कङ्ग्रेस र एमालेको बीचमा छ। अब नेपाली कङ्ग्रेससँग मिलेर निर्वाचनमा जाँदाखेरि माओवादीलाई त्यसबाट हुने लाभ त न्यून हुन्छ नि त। नेपाली कङ्ग्रेसको समर्थकले बरु आफ्नो मत च्यातेर फालिदिन्छ, माओवादीलाई त्यो भोट दिँदैन, र सोही कुरा माओवादीको समर्थकको हकमा पनि लागू हुन्छ। तर ओलीसँगको, खड्गप्रसाद शर्मा ओलीसँगको समझदारी, एकता त नै नभनौँ, समझदारीमा त्यस्तो किसिमको अतिवादी विपरीतार्थक छैन, सहयोगी दल जस्तो अवस्था छ। त्यसैले त्यो बढी मिल्ने अवस्था हो। नेपाली कङ्ग्रेससँग जुन हुन पुगेको थियो त्यो चाहिँ तत्कालको परिस्थिति हेरेर मात्रै भएको थियो, किनभने अगाडिको ड्राइभिङ सिटमा पुष्पकमल दाहाललाई राखेर भए पनि पछाडिको सिटबाट ड्राइभिङ गर्ने काम खड्गप्रसाद शर्मा ओलीले त्यो लोभ सम्वरण गर्न सकेको भए सायद त्यही नै निरन्तरता रहन्थ्यो। तर त्यो लोभ खड्गप्रसाद शर्मा ओलीले सम्वरण गर्न नसक्दा पुष्पकमल दाहाललाई शेरबहादुर देउवाको शरणमा जानु परेको थियो। अब त्यो सायद जब खड्गप्रसाद शर्मा ओलीले आफूले भनेको कुरा सच्याए, दाहाललाई सहज भयो यता फर्किन। फेरि
यो अघिल्लो पटकको ओलीसँगको सहकार्य टुट्नुमा ओलीको दम्भ र अहङ्कार प्रमुख हो भनेर आज मात्रै वामदेव गौतमले टिप्पणी गरेको मैले एउटा अन्तर्वार्ता हेर्दै थिएँ। त्यो कुरा अहिले तपाईँले भनेअनुसार चाहिँ ओली सच्याउन तयार भएको, कहीँ न कहीँ अब यसरी जानुपर्छ भनेर त्यो कुरा सुधार्न तयार भएको भन्ने उहाँलाई लागेर हो अथवा तत्काल चाहिँ फाइदा ओलीसँग जाँदा देखिन्छ काङ्ग्रेससँग रहँदा भन्दा? किनभने काङ्ग्रेसलाई सँग रहँदा केही समयपछि प्रधानमन्त्री नै बुझाउनुपर्छ, राष्ट्रिय सभाको अध्यक्ष पनि जान्छ, लगायतका अरू कुराहरू पनि हुन्छ। त्यो हुनुभन्दा त 5 वर्ष निष्कण्टक रूपमा म हुन पाउँछु र अरू फाइदा पनि हुन्छन् भनेपछि यो फाइदाको निम्ति गरिएको यो चाहिँ एउटा व्यापार हो।
निष्कण्टक अर्को 4 वर्षको कुरामा म त्यति विश्वस्त चाहिँ छैन, किनभने नेपाल राजनीतिमा त 24 घन्टाको त महत्त्व हुन्छ भने यो 4 वर्षको कुरा, 3.5 वर्षको कुरा अहिले नै ठम्याइहाल्न चाहिँ कठिन होला।
विश्वस्त हुनुहुन्न, महत्त्व हुन्छ र सहमति पनि त्यस्तो नभएको पनि होला
नभएको हुनसक्छ,
है, ठ्याक्कै बाहिर प्रकट रूपमा नआएको हुनाले
नभएको हुनसक्छ, वर्ष दिनमै जाने हुन् कि त्यो पनि त हुनसक्छ नि त।
हुनसक्छ।
अहिले तत्कालको लागि फाइदा देखिएको भने राष्ट्रिय सभाको अध्यक्षको हो र त्यो एउटा महत्त्वपूर्ण फाइदा हो, खास गरेर नेकपा माओवादी जस्तो दलको लागि।
संवैधानिक परिषदमा
र त्यो स्थायी संसदको स्थायी अङ्ग भएको हुनाले प्रतिनिधि सभाभन्दा कम महत्त्व छैन। यद्यपि प्रतिनिधि सभाले सरकार गठन गर्ने भएको हुनाले तत्कालको लागि महत्त्व बढी देखिए पनि त्यो राष्ट्रिय सभाको महत्त्व ठुलो छ, त्यो तत्कालको फाइदा हो। तर सरकारमा 5 वर्ष निष्कटक भन्ने कुरा चाहिँ म आश्वस्त हुन सकिरहेको छैन।
प्रदीप गेवालीको हिजोको सायद आज पत्रिकामा आएको टिप्पणी सुन्दाखेरि के देखिन्छ भने तत्काल नेतृत्व परिवर्तन गरेर अस्थिरतामा हामी जान चाहँदैनौँ, तर समयक्रममा त्यो कुरा पनि उठ्ला भनेर कहीँ न कहीँ भित्रपट्टि चाहिँ केही समयपछि त हुन सक्ने सम्भाव्यतालाई त्यहाँ सङ्केत गरेको
धेरै कुराहरू हुन्छ, किनभने हुन त मैले अघि नै आफैले भने फेरि आफ्नै कुरा काटे जस्तो हुन्छ। प्रधानमन्त्री प्रणालीमा प्रधानमन्त्री पदको महत्त्व धेरै हो, तर एमालेलाई के विश्वास छ भने देशको स्थायी सत्तामा एमालेको वर्चस्व यथावत छ, चाहे त्यो कर्मचारी तन्त्र होस् अथवा गैर सरकारी संस्थाहरूको उद्यम होस्, संवैधानिक निकायहरू हुन्, केही मात्रामा त सुरक्षा बलहरूमा समेत एमाले प्रति प्रतिबद्ध जमातको वर्चस्व कायम छ।
संवैधानिक निकायहरू हुन्
अर्को के पनि हुन्छ भने मन्त्रालयहरूको बाँडफाँडमा महत्त्वपूर्ण मन्त्रालयहरूको नियन्त्रण एमाले का मन्त्रीहरूमा गएपछि सायद एमालेलाई के विश्वास छ भने देखाउने अनुहार पुष्पकमल दाहाललाई राखेर केही बिग्रियो भने आरोप प्रधानमन्त्रीमा जाने र केही राम्रो गर्न सकियो भने त्यस भनेर, जस्तो कि अहिले राष्ट्र ब्याङ्कको गभर्नरको मामिलामा देखिँदैछ नि, केही राम्रो गर्न सकेको देखियो भने त्यसको लाभ चाहिँ आफूले लिने, त्यस्ता कुराहरू पनि जोड घटाउमा राखिएको हुनसक्छ, जुन कि कुरा बाहिर आउँदैन, सबै कुरा भनिँदैन।
जान्छ, आफ्ना मन्त्रीहरूले गरेको भनेर जसले।
तर यो यदि गृह कार्य 4-5 महिनादेखि भइरहेको कुरा सत्य हो भने यी कुराहरू पक्कै पनि उठेको हुनुपर्दछ। पुष्पकमल दाहाललाई पत्याएरै खड्गप्रसाद शर्मा ओलीले त्यस्तै आफ्नो दललाई चाहिँ उनको रथ तान्नलाई लगाएको होला भन्ने कुरा मलाई त्यति पत्यार किन लाग्दैन भने जुन स्कुलमा पुष्पकमल दाहाल पढेका हुन् तिनको हेडमास्टर भइसकेका व्यक्ति हुन् खड्गप्रसाद शर्मा ओली, त्यति सहजतापूर्वक चाहिँ त्यो जाला जस्तो मलाई लाग्दैन।
अब यो हिजो हेर्ने हो भने सत्ताबाट बाहिर निस्किँदै गर्दा प्रचण्डका सन्दर्भमा र प्रचण्डले सत्ता बाहिर गइसकेपछि ओलीका सन्दर्भमा गरेका टिप्पणीहरू अत्यन्तै कटु र यो सुन्नलाई पनि स्वाभाविक नलाग्ने र तत्कालै यिनीहरूको प्रेमालाप फेरि यसरी होला भन्ने कुरा सामान्य हाम्रो जस्तो सामान्य मान्छेको दिमागले चाहिँ नभ्याउने खालको परिदृश्यहरू हिजो थिए। आज फेरि फटाफट एकदमै सहजतापूर्वक एकदम यो हो, तपाईँले पनि भन्नुभयो कि प्राकृतिक र सहज त यो हो, यो टिम बन्नको निम्ति भन्ने खालको कसरी त्यो
यो कम्युनिस्टहरूको भाषामा चाहिँ एक त त्यो गाली गलौज स्वाभाविक रूपमा आउँछ, त्यसमा अब ब्राह्मणहरूको जातीय गुण श्राप पनि दिने र आशीर्वाद पनि दिने दुर्वासा प्रवृत्ति त्यो पनि देखिएको हुन सक्छ। र तेस्रो कुरा के हो भने नेपालको यस्तो जुन परिस्थिति छ त्यसमा सैद्धान्तिक रूपमा भन्दा पनि व्यावहारिक राजनीति हाबी भएको हुनाले यो
नाफा घाटाको भनौँ है त्यो।
नाफा घाटाको हिसाब किताबमा परालको आगो जस्तो छिनमै बल्ने छिनमै निभेर खरानी हुने त्यस्तो सम्बन्धहरू भइराख्छ। यो अस्वाभाविक चाहिँ मलाई लाग्दैन।
अर्को चाहिँ अलि अस्वाभाविक जस्तो लाग्ने तर आजको बेलुकाको दृश्य जस्तो कि माधव नेपाल र ओलीजीको भेट हुने र यसरी सँगै जाउँ भनेर भन्न सक्ने सम्भाव्यता त न्यून छ जस्तो लाग्थ्यो बाहिरबाट हामीले हेर्दा। आज बेलुका चाहिँ प्रचण्ड ओली माधव कुमार नेपालको निवासमा गएर एकताका लागि सायद अथवा सँगै जानुको निम्ति प्रस्ताव गरेको भन्ने समाचारहरू आएको छ। त्यो कति स्वाभाविक लागिरहेको छ तपाईँलाई
होइन, अब पुष्पकमल दाहाल र खड्गप्रसाद शर्मा ओली एक ठाउँमा आउन सक्छन् भने माधव कुमार नेपाल र खड्गप्रसाद शर्मा ओली त सँगै दशकौँ काम गरेका व्यक्ति भए नि त। त्यसैले त्यो त कम अस्वाभाविक हो, त्यो त कम अस्वाभाविक हो।
है? यसको मतलब खड्गप्रसाद ओली चाहिँ अलि उदार ढङ्गले कोर्स करेक्सन गर्नपट्टि लागिराखेका छन् भनेर बुझ्न सकिन्छ अथवा यो केवल खेलको दाउ मात्रै हो, यो चाहिँ जति बेला जे पनि हुनसक्छ भन्नेमा
कुरा के हो भने नेपालको राजनीतिमा सिद्धान्त गौण भयो, राष्ट्रिय हितको कुरा गौण भयो, सार्वजनिक हितको कुरा गौण भयो। एउटा मात्रै सोच के भयो भने सत्तामा कसरी पुग्ने र त्यसको लाभ चाहिँ आफ्नो र आफ्ना समर्थक आधारमा कसरी पुर्याउने भन्ने। त्यो भनेपछि सत्तामा पुग्ने एकलव्य इच्छाको लागि खड्गप्रसाद शर्मा ओलीलाई के लाग्यो भने सत्ताबाट बाहिर यदि उनी बसिरह्यो भने पानी बिनाको माछा जस्ता छटपटिएर उनका समर्थकहरू पनि लाखापाखा लाग्न सक्छन्। तिनलाई समेटेर राख्ने हो भने जसरी पनि सत्तामा पुग्नुपर्छ र त्यसको लागि तात्कालिक केही छोड्नुपर्ने पनि अवस्था आउँछ भने आफ्नो दम्बलाई नियन्त्रणमा कोठाभित्र मात्रै राखेर भित्तालाई सुनाएर सन्तुष्टि लिनु छ भने पनि त्यो पनि गर्न उचित नै हुन्छ भनेर नितान्त कार्यनीतिक निर्णय हो। यसका पछाडि धेरै रणनीति खोज्न मेरो विचारमा जरुरी छैन।
सैद्धान्तिक। अघिल्लो पटक पनि प्रचण्ड प्रधानमन्त्री बनाइसकेपछि काङ्ग्रेसबाट खोसेर प्रधानमन्त्री बनाइसके पछाडि मुख्य कुर्चीमा गएर प्रधानमन्त्री बस्ने कुर्चीमा गएर बसेर त्यो दम्ब देखाउनु भयो भन्ने लगायतका कुराहरूले यो फाटो आएको र काङ्ग्रेससँग टाँसिनमा बाध्य भएँ भनेर प्रचण्डजीले भनेको जे पृष्ठभूमि थियो, अब हुन सक्ने सम्भाव्यता कम छ। यसको मतलब
कम त मलाई त लाग्दैन, किनभने मान्छेको देखाउने कुरा परिवर्तित होला, आधारभूत प्रवृत्ति चाहिँ फेरिँदैन। खड्गप्रसाद शर्मा ओलीलाई के छ भने म त यत्रो जेल नेल गरेर आएको, मर्दा मर्दै बाँचेको, यस्तो स्वास्थ्यको परिस्थिति हुँदा पनि बडा कठिन परिस्थितिमा नाउँका लागि के अरे सुशील कोइराला भए पनि संविधानको मुख्य हर्ताकर्ता त म हुँ, त्यस्तो बेलामा प्रधानमन्त्री पदमा पुगेको म त नियतिको व्यक्ति हुँ, पर्सन अफ डेस्टिनी हुँ म। त्यो भाव उनमा यति बलियो छ कि त्यसलाई केही एकछिनको लागि छोपेर राख्न उनी सक्लान्, तर त्यो मूलभूत प्रवृत्तिबाट अब यो उमेरबाट उम्किन सक्लान् जस्तो लाग्दैन। त्यसैले कुनै न कुनै व्यवहारमा नीतिमा त्यो देखियो भने पनि मलाई अचम्म लाग्ने छैन।
धुवाँ छुटिहाल्छ कहीँ न कहीँबाट।
फुत्किहाल्छ कतै न कतै।
धुवाँ छुटिहाल्छ। काङ्ग्रेसको यो सन्दर्भलाई लिएर प्रारम्भिक टिप्पणी के छ भने प्रचण्डले धोका दिनुभयो भनेर भन्ने छ र प्रचण्डजीको यो पछिल्लो चाहिँ टिप्पणी के सुनियो भने प्रतिक्रियावादीहरूले उपयोग गर्न खोज्दा र घेराबन्दी गर्न खोज्दा लात हानेर निस्किन सक्छ भन्ने मैले देखाएँ भन्ने ढङ्गको उहाँको चाहिँ त्यो टिप्पणी रहेको छ।
त्यो फेरि कम्युनिस्ट भाषा आयो क्या त्यो। त्यो अलिकति पनि सौम्यता, बाहुन भाषा भन्नुहोस् अथवा कम्युनिस्ट भाषा भन्नुहोस्, अलिकति पनि सौम्यता हुँदैन। त्यही कुरा कङ्ग्रेसले अलिकति संयमित रूपमा भनेको छ नि, धोका दिएको हो भनेर। त धोका दिएको त मित्रले पनि धोका दिएको हुनसक्छ नि त, तर लात हार्ने र निस्किने भनेर प्रधानमन्त्रीको पदमा रहेको व्यक्तिले हिजोसम्म सहयात्री दलका नेता कार्यकर्तालाई भन्न मिल्ने कुरा त होइन नि त। तर नेपाली कङ्ग्रेसको हकमा भन्नुपर्दा के भनिन्छ भने एकपटक ठगिनु मूर्खता हो, होइन?
बारम्बार ठगिनु चाहिँ
बारम्बार ठगिनु भन्ने त मूर्खताको पराकाष्ठा नै हो नि त।
पराकाष्ठा।
यो नेपाली कङ्ग्रेस
दोस्रो पटक झापड हान्नुभयो यो कार्यकालमै, यो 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 संसदको कार्यकालमै
दोस्रो यो संसदको कार्यकालमा खासमा भन्ने हो भने त
3-4 पटकै भइसक्यो
भइसक्यो भन्दाखेरि कति हुस्सु देखिनु भयो नेपाली कङ्ग्रेसको नेतृत्वको हुस्सुपना।
पराकाष्ठा।
प्रधानमन्त्रीमा भएको बेला पहिले धोका खाएको हो नि त। प्रधानमन्त्रीसँग राज्यको सूचनाका विभिन्न स्रोतहरू हुन्छन्, त्यो एक दिन अगाडि पनि थाहा नपाउने कस्तो प्रधानमन्त्री होला, होइन? अहिले पनि सत्ताको प्रमुख सहयात्री भएको हुनाले सूचनाको स्रोतहरूमा 4-5 महिनादेखि गृह कार्य हुँदा केही पनि थाहा नपाउने त त्यो पनि एउटा हुस्सुपना जस्तो नै देखिन आउँछ। एउटा चाहिँ त्यो हो। अर्को के भने नेपाली कङ्ग्रेसमा हामी चाहिँ सत्ताको स्वाभाविक दल हौँ। यो भकुन्डो जतासुकै कुदेर भए पनि अन्ततः फर्किने भनेको हाम्रै खुट्टामा हो भन्ने किसिमको एउटा नेपाली कङ्ग्रेसमा जुन सोच विकसित भएको छ त्यो चाहिँ आत्मघाती प्रकृतिको सोच हो। नेपाली कङ्ग्रेसलाई कालान्तरमा यसले पटक्कै फाइदा गर्दैन।
प्रचण्डले अर्को चिज पनि भन्नुभयो, म बाँचेसम्म यस्ता उथलपुथल भइराख्छन् यो देशमा, यस्ता उथलपुथल भइराख्छन् भनेर पनि भन्नुभयो
त्यो चाहिँ त मैले अर्को एक ठाउँमा पनि भनेको, आफैलाई दोहोऱ्याउँछु, त्यो हारेको व्यक्तिको अभिव्यक्ति हो।
हो र।
किनभने आत्मविश्वासी व्यक्तिले त म स्थिरता ल्याउँछु, म स्थायित्व ल्याउँछु, गतिशीलता कायम राख्दा राख्दै पनि उथल पुथलबाट त्यसको नकारात्मक प्रभावबाट जोगाउँछु भने आशावादिताको सन्देश दिन सक्नुपर्छ। हारेको व्यक्तिले म डुबे भने तिमीहरूलाई पनि सँगै लिएर डुब्छु भन्ने किसिमको अभिव्यक्ति नहो। यो साह्रै नकारात्मक। यस्तो व्यक्ति प्रधानमन्त्री पदमा रहिरहनु भनेको देशको लागि नै दुर्भाग्य भन्नुपर्छ यसलाई।
काङ्ग्रेसका नेता मिनेन्द्र रिजालले आज टिप्पणी गरेको सुनिएको छ कि यो प्रचण्डको मायावी जालबाट काङ्ग्रेसलाई मुक्त गर्ने एउटा अवसर हो र यो चाहिँ उपयुक्त र ठिक छ काङ्ग्रेसका सन्दर्भमा र काङ्ग्रेसले हिजो ओलीलाई धकेल्ने काम जे गरेको थियो त्यसलाई सुधार गरेर ओलीलाई प्रधानमन्त्रीको प्रस्ताव गर्नुपर्छ भनेर उहाँले भनेको कुरालाई कसरी टिप्पणी गर्ने?
यो चाहिँ निकै अनुदारवादी अवधारणा। काङ्ग्रेसमा यस्तो विचार राख्नेहरू छन्। त्यो के हिसाबमा छन् भने निर्जातीयताको राजनीति गर्नुपर्छ, होइन, कोट अनकोट नेपाली राष्ट्रवाद जसलाई भनिन्छ, होइन, एक भाषा एक भेष भन्ने किसिमको त्यो अनुदारवादी धार नेपाली कङ्ग्रेसमा बलियो छ र त्यो एमालेसँग मिलेर जान चाहन्छ। तर एमालेसँग नेपाली कङ्ग्रेस मिलेर जानु भनेको देशलाई पुरै एकल दलीय पद्धतिमा पुर्याउनु हो। उसै त नेपाली कङ्ग्रेसभित्र खड्गप्रसाद ओलीका समर्थकहरू प्रशस्त छन्। त्यो अवस्था यदि आयो भने नेपाली कङ्ग्रेस भनेको दल रहँदैन।
यदि राजनीतिक रूपमा हेर्ने हो भने दुई प्रतिस्पर्धी दल, मुख्य दुई प्रतिस्पर्धी दल भनेको नेपाली कङ्ग्रेस र नेकपा एमाले हो।
दुईटा ठुला दल पनि हुन् अहिले,
ठुला दल पनि यिनै हुन् र प्रतिस्पर्धी दल वडा स्तरदेखि लिएर राष्ट्रिय स्तरमा र छविको रूपमा अन्तर्राष्ट्रिय स्तरमा समेत पनि यी दुई दल हुन्। बाँकी दलहरू यी दुईको सहयोगी अथवा प्रतिद्वन्द्वीको रूपमा देखा पर्न सक्छन्। यो दुई दल मिल्नु भनेको के चिनिया प्रकृतिको, चिनमा कति 51 दलको चाहिँ सम्मिलित सरकार छ भन्छन् नि, तर त्यो त नेकपा एउटै हो नि त।
एउटै हो
त्यस्तो प्रवृत्तिको राजनीति खोज्या हो भने बेग्लै कुरा, त्यस्तो यो उपयुक्त कतैबाट पनि होइन।
होइन भने यो उपयुक्त होइन। तर पनि अब यस्तो खालको कुराहरू आइराखेको छ र यसले एकले अर्कालाई यो रणनैतिक रूपमा र फाइदाका रूपमा यो जे खेल खेलिएको छ त्यो राजनीतिको विद्रूप रूप देखिए तापनि यही नै खेल हो भनेर सबै सहभागी भइरहेको परिप्रेक्ष्यमा ओलीलाई काङ्ग्रेसले प्रधानमन्त्री प्रस्ताव गर्न सक्ने र केही समय पछाडि नै ओली फेरि प्रधानमन्त्री भएर काङ्ग्रेसको समर्थनमा दुईटाको सरकार बन्न सक्ने सम्भाव्यता चाहिँ पुरै नकार्न सकिने अवस्था छ त?
अवस्था छ त म भन्न सक्दिनँ। त्यो हुने हो भने नेपाली कङ्ग्रेसको अस्तित्व चाहिँ क्षयीकरण हुँदै जानेछ। कल्पना गर्नुहोस् नि,
अथवा सैद्धान्तिक उपस्थिति, अडान अथवा जे हैसियत हो त्यसको कुनै औचित्य रहँदैन।
अनि अनुभवबाट हेरौँ नि, सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि सत्ताका प्रमुख सञ्चालकहरू चाहे सुरक्षा निकायका हुन् अथवा प्रशासनका सचिवहरू हुन्, रिपोर्टिङ त बालकोट गएर गर्थे नि त, होइन? देखाउन प्रधानमन्त्री सुशील कोइराला भए पनि सञ्चालन चाहिँ एमाले गर्थ्यो। त्यस्तो विपरीत परिस्थितिमा त त्यो अवस्था थियो भने 34 दलको पुष्पकमल दाहाल त काङ्ग्रेसले सम्हाल्न सकिरहेको छैन, 32 सिटको माओवादीलाई त सम्हाल्न सकिरहेको छैन, 79को एमालेलाई सम्हाल्ने हैसियत नेपाली कङ्ग्रेसको होला?
32 सिटको माओवादी 79
त्यो एमाले काङ्ग्रेसलाई सम्हाल्छ कि काङ्ग्रेस?
रिस पोख्ने सन्दर्भमा यस्तो काम पनि नगर्लान् भन्ने पनि के छ र फेरि हाम्रो
त्यही त रिस पोख्ने भन्ने कुरा त भिन्दै हो। त्यो के जाति भन्छन् नि कि कसलाई ठटाएर कसलाई तर्साउने भन्ने किसिमको हाम्रा उखानहरू चाहिँ एकदम अलिकति
छोरी गोटेर बुहारी तर्साउने भने जस्तो है।
यो महिला नारी विद्वेषी भएको हुनाले
जे होस् यो उखान प्रचलित उखान हो त्यस हिसाबले भन्ने,
तर त्यो परिस्थितिमा ल्याउन चाहिँ सम्भव छैन म भन्दिनँ, तर नेपाली कङ्ग्रेसको अस्तित्वको लागि चाहिँ त्यो उचित होइन।
तर त्यो उपयुक्त होइन। ओलीले देउवालाई यो बिचमा फकाउने काम गरेको, देउवाले चाहिँ होइन प्रचण्डलाई अहिले म धोका दिन्न भनेर हुँदैन, त्यो कुरै गर्दिनँ भनेर भन्दै गरेको, यही परिस्थितिमा चाहिँ ठ्याक्कै प्रचण्डले चाहिँ बरु ओलीले प्रचण्डलाई फकाउन सफल भएको भन्ने पनि कतिपयको यो अन्तर्यको कुरा भन्नेहरूले त्यो टिप्पणी गर्ने गर्छन्। त्यो चाहिँ देउवाले अलिक बढी प्रचण्डलाई बढी विश्वास गरेर धोका पाए भन्ने लाग्छ अथवा के भन्ने गरे?
प्रचण्डलाई विश्वास गरे होइन, आफ्नो आत्मविश्वास उनको बढी भयो। त्यही मैले अघि भने नि, त्यो 79-80 सिटभन्दा 34 सिटवालालाई कज्याउन सजिलो होला भने बाबु साहबलाई लाग्यो। तर यो
हुस्सु दण्ड बेहोर्न बाध्य भइयो अहिले चाहिँ,
बाबु साहबहरू जति नै छट्ठु भए पनि ब्राह्मण देवताहरूलाई सक्दैन।
सजिलो छैन अहिलेको कालमा आएर होइन। अब यो गठबन्धन अब यो 1.5 वर्षमा 15 महिनामै 3 पटक परिवर्तन भएको अवस्था छ। अब यो यसको निरन्तरता, यो चाहिँ गठबन्धन निरन्तर होला भन्ने लाग्छ तपाईँलाई 5 वर्ष अथवा यसको अरू केही?
होइन, अरू उपायहरू अब संविधानको ज्ञाता त तपाईँ हुनुहुन्छ, तपाईँ भन्नुहोला। भनौँ नि, कुनै केही कारणले कुनै गठबन्धन बन्नै सकेन भने त्यसपछि त सबभन्दा ठुलो दलको हैसियतले नेपाली कङ्ग्रेसले सरकार बनाउने अवस्था पनि आउन सक्छ नि त। अनि त्यसपछि कति दिनमा के अरे विश्वासको मत लिने बाध्यता मात्रै हुन आउँछ।
तर यही नेतृत्वमा, जस्तै प्रचण्डजीकै नेतृत्वमा अरू बाँकी रहेको अवधि 3.5 वर्ष फेरि जान सक्ने सम्भाव्यता चाहिँ तपाईँको देख्नुहुन्छ?
नेपालको अर्थ राजनीतिको मूल्याङ्कन गर्दा त्यो सम्भावना चाहिँ साह्रै न्यून देखिन्छ। अब भनौँ नि, नेपालका सुरक्षा निकायहरूले अथवा विदेशी हस्तक्षेपकर्ताहरूले कडाइका साथ लट्ठी ठटाएर निरन्तरता दिए बेग्लै कुरा हो, नभए आन्तरिक परिस्थितिले बाँकी कार्यकालसम्म यही रहन सक्ने सम्भावना चाहिँ म चाहिँ कम देख्छु।
प्रचण्डजीलाई यो सन्दर्भमा चतुर खेलाडी अनि एकदमै धेरै अब चमत्कारिक भन्ने सम्मको कतिपयले टिप्पणी गरिराखेका छन्, आशावादी हुनेहरू पनि छन्। उहाँको राजनीतिक रूपमा यो खेलबाट राजनीतिक रूपमा उकालो ऊर्ध्वगमनतर्फ उन्मुख तपाईँ देख्नुहुन्छ अथवा राजनीतिक रूपमा यो अधोगतिको चाहिँ
अनि तपाईँको टिप्पणी मैले नै भन्ने गर्थेँ कि नेपालको राजनीतिमा गिरिजाप्रसाद कोइराला पछिको दोस्रो सबभन्दा राजनीतिक गणित र बीजगणितको हिसाब खेलाउन सक्ने व्यक्ति पुष्पकमल दाहाल हुन् भन्ने म पनि भन्ने गर्थेँ। समस्या के देखियो भने तपाईँको बीजगणित र अङ्कगणित जब लोभको पारा नियन्त्रणमा रहन्छ भने त्यसले काम गर्छ, जब व्यक्तिगत लोभ र महत्वाकांक्षा अत्याधिक बढ्छ भने सबैले सधैँ पत्याउँदैनन्, सबैलाई सधैँ धोका दिन सकिँदैन। त्यसैले मेरो विचारमा त्यो
ऊर्ध्वगमनतर्फको यात्रा निरन्तर हो भन्ने तपाईँलाई लाग्छ या लाग्दैन?
ओह्रालो लागिसकेको जस्तो लाग्छ मलाई। उनको स्वीकार्यता घट्न थाल्यो तत्कालको लागि। अब इतिहासमा नाम लेखिने व्यक्तिबाट उनी इतिहासको पानाको पाद टिप्पणीमा सीमित हुने राजनीतिकर्मीमा ओर्लिसकेपछि अब योभन्दा तल जाने ठाउँ त के होला र? पदमा मात्रै रहनु त सबै कुरो होइन नि त।
तैपनि सत्तामा हुँदाखेरि त्यसको ओज ताप रापले यो निरन्तर हुँदाखेरिको मजा बेग्लै छ, त्यहाँबाट मुक्त हुन चाहिँ सामान्यतया मान्छे सक्दो रहन्छ होइन?
तर त्यो कस्तो हुन्छ भने एउटा समय पुगिसकेपछि आफू मुक्त हुन सकेनन् भने अरूले उठाउँछन् नि त, किनभने त्यो पदमा त अरूको पनि आँखा हुन्छ नि त।
ठिक हो, ठिक हो, ठिक हो। छोटो विश्रामपछि हामी आउँछौँ। दर्शकवृन्द, सिधा प्रश्न जारी रहनेछ, हामीसँगै रहनुहोला। सिधा प्रश्नमा पुनः स्वागत छ। लालजी, यो गठबन्धन, यस्तो खालको गठबन्धन बनाउनको निम्ति यो विशेष गरेर ओली र प्रचण्डको गठबन्धन भत्किसके पछाडि एकजना माओवादीका नेता वर्षमान पुन सुरुदेखि नै यहीलाई पुनर्जीवित गर्नको निम्ति प्रयास गरेको भन्ने जस्तो देखिन्थ्यो कुराकानी सुन्दा गर्दाखेरि। पछिल्लो समय उहाँको सक्रियता बढी थियो र यो यसका निम्ति प्रखर मुखर रूपमै पनि उहाँ प्रकट रूपमै पनि योमा प्रयास गरिराख्नु भएको थियो र यसलाई जोडेर चाहिँ कहीँ न कहीँ यो गठबन्धन चाहिँ चीनको अपेक्षाको गठबन्धन थियो। पहिला बनाउने बेलामा पनि उसले कहीँ न कहीँ सहयोग गरेको थियो, उसको डिजाइन थियो, सहयोग थियो, त्यो भत्किएर ऊ निराश थियो र अहिले त्यस्तै खालको पुनर्जीवित भएको कारणले गर्दाखेरि ऊ प्रभावी भयो अथवा उसले जित्यो, उसले भने जस्तो भयो, उसले गरेको हो भन्ने सम्मको कतिपयले टिप्पणी गरेको, कतिपय पक्षले टिप्पणी गरेको सुनिएको छ। तपाईँलाई चाहिँ यसमा के लाग्छ?
एउटा कुरा के भने वर्षमान पुनको मात्रै कुरा होइन, नेकपा माओवादीको का समर्थकहरूमध्ये एउटा ठुलो जमात नेपाली कङ्ग्रेससँग यो सरकार बनाएकोसँग खुसी थिएनन्। तिनलाई बरु नेकपा माओवादी र एमाले विलय भएर नयाँ पार्टी बनेको मन परेको थियो। त्यसले गर्दा के हुन्थ्यो भने माओवादी सशस्त्र विद्रोह असफल भए पनि त्यसले एउटा ठुलो कम्युनिस्ट पार्टी गठन गर्न सफल भएको भन्ने सन्देश जान्थ्यो, तिनलाई सन्तुष्टि हुन्थ्यो भन्ने वातावरण बनेको थियो। ती सुरुदेखि नै वर्षमान पुनले त व्यक्त रूपमा भनेका, तर अव्यक्त रूपमा अनौपचारिक रूपमा कतिपय माओवादी नेताहरूले भन्ने गर्थे कि काङ्ग्रेससँगको जुन गठबन्धन हो त्यो हाम्रो राजनीतिको लागि उपयुक्त होइन भन्ने भन्ने गर्थे। यो आन्तरिक कुरा भयो,
त्यो विजातीय हो भन्ने थियो।
आन्तरिक कुरा भयो। बाह्य कुरामा अब चीनको हौवा अलि ठुलै खडा गर्ने गरिएको पनि हो नेपालमा। तर चीनलाई के लागेको हुन सक्छ भने नेपालको राजनीतिमा यदि हिन्दुत्ववादी हाबी हुने हो भने भारतको प्रभाव बढ्छ, यदि उदारवादी हाबी हुने हो भने अमेरिकाको प्रभाव बढ्छ। हामीले त सत्तामा जो आए पनि त्योसँग काम गर्न त अभिशप्त छौँ, तर यदि हाम्रो पनि यस्तो एउटा राजनीतिक कन्स्टिच्युएन्सी नेपालको राजनीतिमा बन्छ भने त्यो त स्वागत योग्य हो। तर त्यसको लागि अग्रसरता लिनेको लागि जुन जोखिमहरू हुन् त्यो त चीनले देखिसक्यो कि हामीले हुँदैमा त यो नेपालभित्र नहुने रहेछ, यिनलाई त त्यो ब्यागुताको धार्नी पुर्याउन त बडा कठिन रहेछ यो।
धार्नी पुर्याए जस्तै छ
त्यसैले यसपटक चीनले अग्रसरता नै लिएको होला भन्ने कुरा मलाई शङ्का छ, तर यो प्रसन्न भएको चाहिँ पक्कै होला कि।
बनिसके पछाडि आज परराष्ट्र मन्त्रालयको एकजना प्रवक्ताले पनि यो सरकारको सन्दर्भमा तुलनात्मक रूपमा चीनले त ढिलाइ नै टिप्पणी गर्छ, यो स्थिर र जनतालाई सन्तुष्ट बनाउने कुरामा यो सरकार सहयोगी होला र हामी यो सरकारसँग मिलेर काम गर्न उत्सुक छौँ भन्ने ढङ्गको टिप्पणीबाट पनि त्यो कुरा।
हजुर, सामान्यतया चीनको लगभग सबै छिमेकी देशहरूमा नीति के रहँदै आएको छ भने सत्तामा को छ त्योसँग त्यसलाई कुन तरिकाले हुन्छ प्रभावमा राखेर, अब जस्तो के भनौँ नि पाकिस्तानसँग हिमालभन्दा अग्लो र महासागरभन्दा गहिरो चिर सम्बन्ध जुन भनिन्छ त्यहाँ त कम्युनिस्ट पार्टी त छैन होइन, तर सम्बन्ध त बलियो छ होइन। बङ्गलादेशसँगै कुरा गर्ने हो भने, श्रीलङ्काको राजपक्षेसँगै कुरा गर्ने हो भने, म्यानमारको कुरा गर्ने हो भने, अथवा अहिले त अफगानिस्तान तालिबानसँग चाहिँ राम्रो सम्बन्ध बनाइरहेको परिस्थिति छ।
म्यानमार,
त्यसैले चीनको चाहिँ
मालदिप्स होस् अथवा श्रीलङ्का नै गिन्नुहोस्,
त्यही त मालदिप्सकै कुरा गरौँ, नेपालमै पनि राजतन्त्रसँग त राम्रो सम्बन्ध बनाएको हो नि त, तर गणतन्त्र नेपालमा आएपछि खालि एउटा कन्स्टिच्युएन्सी भयो भने सहज हुन्छ भने मात्रै, त्यसले भनेको मान्ला भनेर पनि होइन, प्रभाव विस्तारको लागि पनि होइन। एउटा नेपालमा एउटा सन्तुलन,
प्रतिकूल अवस्था नआओस् भन्ने पनि होला सायद, त्यति
एउटा त्रिकोण छ, सन्तुलनमै रहोस्, अमेरिका छ, चीन छ, भारत छ, यो सन्तुलनमै रहोस्। त्यसको लागि जसरी उदारवादी आधार अमेरिकीहरूको, पश्चिमाहरूको छ, हिन्दुत्ववादी आधार चाहिँ भारतीयहरूको छ, त्यस्तै हाम्रो एउटा आधार चाहिँ कम्युनिस्टहरूको होस् भनेर चाहना राख्नु एउटा कुरा हो।
भारतीयहरूको।
त्यसको लागि मरिमेट्नु अर्कै कुरा हो। चीन मरिमेट्यो होला जस्तो मलाई चाहिँ कमसेकम लाग्दैन।
कतिपयले काङ्ग्रेससँग मिलेर प्रचण्डले सरकार बनाउँदै गर्दा अगाडिकोलाई के टिप्पणी गरियो भने ओलीले पनि टिप्पणी गर्नुभएको थियो कि यो दक्षिणमुखी सरकार हो भनेर, अब यो उत्तरमुखी बन्छ भन्ने तपाईँलाई लाग्छ?
मलाई त्यो दक्षिणमुखी भन्दा पनि त्यति बेला चाहिँ अमेरिकी प्रभाव हाबी भएको जस्तो लागेको थियो, किनभने पुष्पकमल दाहाललाई पश्चिमाहरूलाई पनि अलि गुड ह्युमर भन्छ नि, किनभने विभिन्न कुराहरू छ, दण्डहीनताको कुराहरू छ होइन, त्यसले गर्दा पश्चिमाहरूलाई खुसी राख्नुपर्ने, अनि यो उदारवादी धारसँग जोडिने हो भने कतिको पापहरू राफसाफ हुन्छ भन्ने तिनको लोभ थियो होला, सायद त्यो लोभ पुरा भएन कि अथवा एक हदसम्म मात्रै पुरा भयो। अहिले चाहिँ उत्तरमुखी भन्दा पनि उत्तर र दक्षिण दुवैको सन्तुलन चाहिँ केमा भने यो आकाशे छिमेकीलाई चाहिँ धेरै खेल्ने ठाउँ दिनु हुँदैन भन्ने कुरामा त मिल्न जान्छ नि त दुईटाको कुरा। त्यसैले भारत पनि यसबाट बेखुस नै भयो होला भन्ने मलाई चाहिँ लागिरहेको छैन, र चीन पनि सन्तुष्ट भएको होला, तर उफ्रिनुपर्ने अवस्था चीनको लागि पनि होला जस्तो लाग्दैन
भएकोताको धार्नी यसकै पनि हुन सक्ने सम्भाव्यता छ यसको मतलब।
छ।
अब यो तपाईँले अहिले प्रसङ्ग लिएर आउनुभयो कि टिआरसी भनेको यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकहरू छन्, त्यो चाहिँ हिजो अड्कियो र त्यसका सन्दर्भमा ओलीजीले यो पीडित मैत्री हुनुपर्छ भन्ने बारम्बार त्यो कुराले गर्दा अहिले त्यो विधेयकहरू अगाडि बढाउनलाई हिम्मत नगरिरहेको परिस्थिति थियो। अबको यो चाहिँ परिवर्तन पछाडि अब अनुकूलता होला प्रचण्डलाई?
सायद त्यसै उद्देश्यले साना दलहरूलाई जति धेरै सकिन्छ त्यसलाई चाहिँ सँगै मिलाउने प्रयत्न पुष्पकमल दाहाल र खड्गप्रसाद शर्मा ओलीको सम्मिलित प्रयत्न सायद त्यतातिर पनि लक्षित छ कि नेपाली कङ्ग्रेसलाई चाहिँ एक ल्याएपछि उदारवादी धार, पश्चिमा धार अलिकति एक ल्याएपछि सहज हुन्छ भन्ने अपेक्षा केही हुन सक्छ, तर भइ नै हाल्छ भने अझै पनि ग्यारेन्टी नै गर्न सक्ने अवस्था चाहिँ छैन।
अब यो सन्दर्भमा चाहिँ अब पीडित मैत्री भन्ने जुन भाष्य थियो, बडो चर्को स्वर थियो, त्यो चाहिँ अब धीमा हुन्छ।
होइन, भाषा धीमा हुँदैन, रूप धीमा हुँदैन, सारमा चाहिँ पक्कै पनि केही सहमति पुष्पकमल दाहाल र खड्गप्रसाद शर्मा ओलीको बीच भइसकेको हुनुपर्छ। र यसमा यदि उत्तरी छिमेकी पनि, किनभने उत्तरी छिमेकीको सैद्धान्तिक अडान नै के रहन्छ भने आन्तरिक मामलामा बाह्य हस्तक्षेप हुनुहुन्न, अन्तर्राष्ट्रिय मान्यता भन्ने पश्चिमाहरूको हस्तक्षेपकारी नीति हो। त्यसैले त्यसमा भन्दा पनि आन्तरिक रूपमा जे स्वीकार्य छ त्यो बन्नुपर्छ भने त चिनियाहरूको पनि सैद्धान्तिक अडानै हो तिनीहरूको, त्यसैले त्यो पनि सहज हुन जान सक्छ। तर फेरि दक्षिणी छिमेकीको त्यसमा के कुरा हुन्, मैले अघि भने नि, यो त्रिकोणको सन्तुलनले कमसेकम यो यस्तो महत्त्वपूर्ण मुद्दाहरूमा धेरै असर गर्छ।
अब नेपाली कङ्ग्रेसले भन्ने होला नि त फेरि पीडित मैत्री भनेर।
नेपाली कङ्ग्रेसले त पहिले पनि भन्दै थियो, अहिले पनि भन्ला होइन, किनभने
सत्तामा हुँदाखेरि सामान्यतया त्यो भन्ने अर्थ हुँदो रहेछ।
होइन, सत्तामा भए पनि अब भनौँ नि मन्त्री पदमा रहेका बाहेक काङ्ग्रेसका एकदम प्रभावशाली नेताहरूको मुखबाट त त्यही दिव्य वचन आउँदै थियो होइन। अहिले अब अझ अलि ठुलो
त्यही त, त्यो सत्ताको वचन होइन रहेछ, त्यो चाहिँ तल बस्दाखेरिको वचन।
अहिले अलि ठुलो स्वरमा आउला, तर कुरा त्यही हो कि एक्लिएपछि नेपाली कङ्ग्रेसलाई त्यो अडानमा बस्न त कठिन हुनेछ।
तर एमाले यदि सत्तामा हुँदैन थियो भने यो बिलको विपक्षमा उभिन सक्थ्यो भने अब चाहिँ सहभागी हुने भयो। काङ्ग्रेसले चाहिँ त्यो कस्तो खालको भूमिका निर्वाह गर्ला?
काङ्ग्रेसलाई पनि त्यसको विरोधै गर्न कठिन होला, किनभने यो पुरै डिजाइन त नेपाली कङ्ग्रेसको अग्रसरतामा भएको हो नि, केही लेनदेनसम्म गर्ला तर विरोधै गर्न नेपाली कङ्ग्रेसको लागि पनि कठिन होला। र नेकपा माओवादी अथवा एमाले जस्तो सामान्यतया नेपाली कङ्ग्रेस होइन। नेपाली कङ्ग्रेसले आफ्नो एउटा अडान सार्वजनिक गरिसकेपछि त्यसबाट फर्किएको उदाहरणहरू बहुत कम छन्
ठिक छ। अहिलेको सरकार बन्ने सन्दर्भमा यो सहभागी दलहरूले केही चाहिँ मुद्दाहरूलाई बाहिर सार्वजनिक गरेका छन्, जस्तो कि त्यो मुद्दाहरू जति जे सार्वजनिक गरिराखेका छन् त्यो कति आकर्षक र विश्वास लाग्दा तपाईँलाई चाहिँ लागेको छ?
भन्ने कुराहरू हुन्। त्यसमा न हर्ष न विस्माद, त्यो एउटा केही देखाउनु पर्ने थियो त्यसको लागि बनाएको मात्रै हो, त्यसमा कुनै सार तत्त्व छैन,
देखाउने दाँत मात्रै चबाउने सन्दर्भमा त्यो कुरा के हुन्छ?
के पनि छँदै छैन, त्यस्तो के पनि छैन। त्यो त मोटा मोटा शब्दावलीहरूको भण्डार राखेर
सुशासन, विकास, सामाजिक न्याय, समृद्धि।
अनि कसले कुशासन भन्छ, कसले अविकास भन्छ, कसले चाहिँ दरिद्रता भन्छ, भन्छ कसैले भन्दैन नि।
अनि दोस्रो बुँदामा राष्ट्रिय सभाको अध्यक्ष माओवादीलाई सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक टिआरसी शान्ति कायम गर्न अविलम्ब टुङ्ग्याउने,
अनि अशान्ति कायम गर्न कसले भन्छ त, कसैले भन्छ?
सङ्घीयता कार्यान्वयन गर्ने भन्ने छ नि।
अनि संविधानको विपरीत गएर त त्यो गर्न मिलेन, सहमति गर्न मिलेन,
सङ्घीयता कार्यान्वयनका सन्दर्भमा सङ्घीयता कार्यान्वयन गर्नुपर्छ भन्ने सायद अलि बढी मुद्दा उठाउने उपेन्द्रजीको इन्ट्री भएको छ,
त्यो पनि देखाउने मात्रै हो। किनभने त्यो सङ्घीयता कार्यान्वयन गर्ने कार्यान्वयन नगर्ने भनेर संविधान मानिसकेपछि कसैले भन्नै मिलेन नि त।
कसले भन्छ र?
त्यो संविधानको शपथ ग्रहण गरिसकेपछि यो म कार्यान्वयन गर्दिनँ भन्ने प्रधानमन्त्रीको पदमा बस्ने अधिकार छ त?
तर त्यसलाई खारेज गर्नुपर्छ, हटाउनुपर्छ, मिलाउनुपर्छ भन्ने रासोपा पनि छ त्यहाँ, जसपा मात्रै छैन।
त्यो तर सरकार होइन,
त्यो दुईटाको जोडी चाहिँ कुरो कसरी मिल्यो होला?
सरकारमा भएको बेला त्यो सङ्घीयता हटाउनुपर्छ भनेको मलाई लाग्दैन। राजनीतिक दलको रूपमा त्यो माग उठाउन पाइयो, सरकारमा संविधानको पालना गर्नेछु भन्ने शपथ ग्रहण गरिसकेपछि यदि त्यस्तो कुरा गर्छन् भने त्यो त राजनीतिक बेइमानी हो।
अब सहभागी दलहरूमा चाहिँ एमाले, रासोपा र जसोपा अहिले नयाँ आएको अवस्था छ। अहिले एकीकृत समाजवादीलाई पनि फकाइरहेको अवस्था छ। आउन सक्ने सम्भाव्यता प्रचुरै देखिन्छ तत्काल अहिले हेर्दा, हाम्रो आँखाले हेर्दा। तर यसको चाहिँ यो अरू दलहरू विशेष गरेर रासोपा र जसपाहरू आउने र अब कतिपय जनमत र अर्को दलहरू चाहिँ बहिर्गमित हुने, त्यसको अन्तर्य केही तपाईँ बुझ्नुहुन्छ?
कस्तो हुन्छ भने यो टिकेन भने आफ्नो पनि पालो आउँछ भनेर कुर्ने प्रवृत्ति पनि केही राजनीतिक कर्मीहरूमा हुन्छ कि अहिले नै जाने हो भने त धेरै भिड छ, त्यहाँ भाग थोरै पाइन्छ, केही गरी यो समीकरण भत्कियो, अर्को समीकरण कायम भयो भने कुर्नेहरूले अलि ठुलो भाग पाउँछन् भन्ने सोच केही राजनीतिक कर्मीमा हुन्छ। तर त्यति संयम भएका साना दलहरू नेपालमा म उति साह्रो देख्दिनँ। यदि आकर्षक प्रस्ताव पाए भने यो मोटरमा सिट त पाइएन, झुन्डेर ढोकामा झुन्डेर भए पनि यहीँ उभिन्छु भन्ने प्रवृत्ति हाम्रो राजनीतिक कर्मीहरूमा छ। त्यसैले यो साना दलहरू पनि ढोकामा झुन्डिन गयो भने मलाई चाहिँ अचम्म लाग्ने छैन।
अब नयाँ दल र प्रभावकारी दल भनेको अब सिके राउतको दल अनि त्यस्तै गरेर उता चौधरीको होइन नागरिक उन्मुक्ति पार्टी अनि अब रवि लामिछानेको रासोपा नयाँ दल भनेर भनिन्छ।
नागरिक पार्टी
अब यिनीहरू अलिकति फरक तुलनात्मक रूपमा यिनीहरूका प्रति बढी आशा छ, यिनीहरूले जनतालाई अलि बढ्ता आकर्षित पनि गरेका छन् र भरोसा पनि छ भन्ने पनि कतिपयको टिप्पणी छ। तपाईँलाई यिनीहरूको चाहिँ कतिको आकर्षण र विश्वास अहिले जति देखियो नानीको खुट्टी हेर्दाखेरि चाल पाइयो कि अथवा अलिकति आशावादी हुने ठाउँ छ, तपाईँलाई चाहिँ के लाग्छ?
हेर्नु नि, आधार क्षेत्र नै सीमित छ। राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्ने हो भने यसको आधार क्षेत्र मुख्यतः काठमाडौँ उपत्यका र अन्य पहाडियाहरूको वर्चस्व भएको सहरी क्षेत्र हो। नागरिक उन्मुक्तिको पार्टीको कुरा गर्ने हो भने थारूहरूमध्ये पनि तीन जिल्लामा सीमित होइन, बाँके, कैलाली, बर्दिया र कैलाली, कञ्चनपुर पनि होइन, तीन जिल्लामा सीमित रहेको आधार क्षेत्र हो।
कैलाली कञ्चनपुर बाँके, कैलाली कञ्चनपुर होइन,
जनमत पार्टीको कुरा गर्ने हो भने हुनलाई त मध्य प्रदेश पुरैमा दाबी छ, तर मूलतः मध्य प्रदेशको पनि पूर्वी जिल्लाहरू महोत्तरी, धनुषा होइन, सप्तरी, सिराहा र अलिकति केही केही रौतहटसम्म भनौँ, यसमा सीमित छ।
सिराहा, केही चाहिँ रौतहट,
त्यसैले नागरिक उन्मुक्ति पार्टीले आफ्नो भूमिका सुदूरपश्चिमको सरकारमा खोज्छ, जनमत पार्टीले आफ्नो भूमिका मध्य प्रदेश सरकारमा खोज्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो भूमिका भनेको अलिकति कमाउ ठाउँहरू जहाँ यसले आफ्नो सहरी मतदातालाई प्रभावित पार्न सक्छ नि, व्यापारीको हित हेर्ने, यो साना बचतकर्ताको, यो फाइनान्स कम्पनी चलाउनेहरूको हित हेर्ने, ब्याङ्कको हित हेर्ने, मोटर एजेन्सीको हित हेर्ने होइन, र अलिकति के अरे गृह प्रशासनबाट चाहिँ सुविधा पुर्याउन सक्ने त्यस्तो ठाउँमा आफ्नो भाग खोज्छ।
लुम्बिनी यतापट्टि।
यो कसैसँग पनि राष्ट्रिय योजना र रूपरेखा भएका यी साना दलहरू नयाँ दलहरू होइनन्। राष्ट्रिय विचार पनि छैन, कार्यक्रम पनि छैन, सैद्धान्तिक अडान पनि छैन। त्यसैले यी विकल्प होइनन्। साना साना टुक्कीहरू आफ्नो कुनामा अलिअलि उज्यालो छर्लान् इमान्दार रह्यो भने, नभए निभ्लान्।
मिसन 84मा त रासोपाले अब पुराना दलहरूलाई सखा पार्ने खालको चाहिँ अवस्था आउँछ भनेर आशावादी हुनेहरू पनि छन् धेरै मान्छेहरू।
यो मलाई तुलना गर्दाखेरि अरविन्द केजरीवाल दिल्लीको मुख्यमन्त्री हुँदा भारतमा नै क्रान्ति ल्याउने कुरा गर्थे, अब सीमित हुँदै गएका छन्। त्यसैले
बढोत्तरी पन्जाबसम्म देखियो।
त्यो पनि सुरुदेखि नै हो, तर त्योभन्दा बाहिर त खासै जान सकेको देखिएन। उनको आफ्नै मूल राज्य हरियाणामा पनि प्रभाव जमाउन सकेनन् र दिल्लीसँग जोडिएको पश्चिमी उत्तर प्रदेशमा पनि सकेनन्। त्यस्तै यो सहरी क्षेत्रमा प्रभाव जमाएका दलहरूको स्वर ठुलो हुन्छ, धेरै सुनिन्छ, तर खास राजनीतिक प्रभाव त सङ्गठन हो।
खास राजनीतिक प्रभाव सिद्धान्त हो, खास राजनीतिक प्रभाव भन्ने कार्यकर्ताहरूको समर्पण हो, खास राजनीतिक प्रभाव भन्ने काम गर्दाखेरि के परिणाम देखाउन सक्यो भनेको के हो, खास राजनीतिक प्रभाव भनेको त इमान्दारिता हो। त्यस्ता कुराहरूमा त त्यति देखिएको छैन नि त प्रभावशाली। तिनको सर्वोच्च सर्वेसर्वा नेताकै चरित्रमा विभिन्न किसिमको प्रश्नहरू उठाउन थालिएको छ। अरू उनका सहयोगी नेताहरू, किनभने त्यहाँ सहकर्मी नेता छैनन्, सहयोगी नेताहरू छन्, सहयोगी, ती सहयोगीहरू प्रतिरक्षामा, आफ्नो नेताको प्रतिरक्षामा उत्रिने बाहेक नयाँ किसिमको विचार दिन सक्ने क्षमता समेत पनि कसैमा त देखिएको छैन नि त
सहकर्मी होइन, सहयोगी। कतिपय सन्दर्भमा असहमति राख्न सक्ने हैसियत अवकात पनि कसैको देखिएको छैन।
अहिलेसम्म देखिएको छैन।
रवि लामिछानेले अहिले गृह मन्त्रालय नछाड्ने त्यो हाम्रो बटम लाइन हो भनेर तपाईँकै भाषामा सहयोगी नेताहरूले भन्दै गरेको सुनिएको थियो। अब यो यसमा चाहिँ अब प्रचण्डजीले यो एमालेको भाग हो, ओलीजी मनाउनुहोस् रविजीलाई भनेको रे भनेर सुनिन्छ। यसले केही प्रभाव पार्न सक्ने सत्ता गठबन्धनलाई तपाईँलाई लाग्छ अथवा होइन यो कुरा मिलिहाल्छ?
मिलाउँछन्। खड्गप्रसाद शर्मा ओली आफ्नो हित सुरक्षित गर्न खाले व्यक्ति हुन्। मन्त्री जो सुकै भए पनि पुरा संस्था आफ्नो नियन्त्रणमा रह्यो भने देखाउनको लागि मन्त्री दिनै परे पनि उनलाई त्यति धेरै अप्ठ्यारो होला जस्तो लाग्दैन। निर्णयका फाइलहरू बालकोटबाट क्लियर भएपछि मात्रै मन्त्रीको टेबलमा पुग्ने हो भने त्यसले केही चमत्कार गरिहाल्दैन,
को मन्त्री भएर केही फरक पर्दैन भनेपछि यो मिलिहाल्छ।
त्यसले खासै फरक पर्दैन।
यो कारणले गर्दा सत्ता गठबन्धनमा
अब अरू नै कुनै कारण भयो, कारवाही सारवाहीतिर जाने भयो, नमिल्ने भयो भने भन्न सकिँदैन। तर खालि मन्त्री पदको नियुक्तिको लागि गठबन्धन नै चाहिँ
दायाँ बायाँ होला भन्ने त्यस्तो कसैले त्यो साह्रै नै उत्साहित छ भने हुनुपर्ने देखिँदैन।
त्यति त्यो उपयुक्त देखिँदैन।
अहिले अब यो फाल्गुनको महिना आन्दोलनको महिना बनाउने योजना अलि 4-5 महिना अगाडिदेखि नै बनिराखेको थियो। यो फागुनमा त दुर्गा प्रसाई अनि राप्रपाले आन्दोलनको घोषणा यही महिनामा गर्ने, हुन त केपी ओलीको एमाले पनि गर्ने भनेको थियो सडक आन्दोलन, तर आन्दोलन गर्नुपर्ने बाध्यता रहेन। अब तर राप्रपा र दुर्गा प्रसाईको आन्दोलनले राजा फर्काउने आन्दोलन गर्छ र यो निर्णायक हुन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय अनि ज्योतिषहरूको पनि धारणा, सारा धारणा मिलाउँदाखेरि फागुनबाट यो गणतान्त्रिक सरकार जान्छ भन्ने त्यो प्रक्षेपण धेरैले गरिरहेको अवस्था थियो।
एमालेको हातमा सत्ताको लगाम पुगेपछि आन्दोलनको योजना बनाउनेहरूको महत्वाकांक्षामा तुषारपात भएको होला कि जस्तो लाग्छ मलाई। किनभने नेपालमा आन्दोलन गर्ने समूह को को, खास गरेर ब्राह्मण, पहाडी ब्राह्मण बाहुनहरू, केही क्षेत्री, केही जनजाति, मूलतः मध्यम वर्ग र आन्दोलनमा ऊर्जा भर्ने भनेको गैर सरकारी संस्थाहरूको सञ्जाल। यस्ता सबै प्रक्रियामा एमालेको वर्चस्वलाई अहिलेसम्म कसैले चुनौती दिन सकेको छैन। आन्दोलनमा ऊर्जा भर्ने अर्को तत्त्व भनेको निम्न र मध्यम वर्गका कर्मचारीहरूको जमात हो, जसले ठुलो प्रभाव पार्छ। शिक्षक हुन् अथवा प्राध्यापक हुन् अथवा सुख भन्छन् सुबा खरदारहरूको समूह, त्यसमा पनि एमालेको वर्चस्वलाई चुनौती दिन सक्ने देखिया छैन। त्यसैले मुख्य ऊर्जामाथि नियन्त्रण हुने समूह नै सत्तामा पुगिसकेपछि आन्दोलनलाई यदि भयो भने दमन भयङ्कर हुन्छ, तर सुरुमा हुन सक्ने नै सम्भावना अत्यन्त कम। आन्दोलन गर्नेहरू पनि सफलताको सम्भावना देखेर सडकमा उत्रिने हुन्, जनताहरू मूर्ख हुँदैनन्, होइन? सफलताको सम्भावना तौलेर सडकमा ओर्लिने जमातको सङ्ख्या बढ्दै जान्छ।
राप्रपाको केन्द्रीय कार्य समितिको बैठकले नै तय गरेको फागुनको आन्दोलनका सन्दर्भमा कति कति भनेर मैले सोधेँ, अध्यक्ष आउनुभएको थियो मेरो कार्यक्रममा, सोध्दै गर्दा दोस्रो हप्ता भन्नुभएको थियो, अहिलेसम्म पनि त्यो काहीँ केही खाका आएन भनेपछि दुर्गा प्रसाईले 1 गतेबाटै गर्ने, 2 गतेबाटै भनेका थिए। त्यसको त्यो खासै चमक धमक नदेखिए पछाडि त्यो अब त्यो के सेलाएको हो तपाईँलाई त्यस्तो लाग्छ?
दुई तिनवटा कारण। एउटा त के भने उनीहरूले अपेक्षा गरेको बाह्य सहयोग भारतमा चुनावको मुखमा आउन सक्ने सम्भावना कम देखियो। चुनावको वर्ष भारतमा आन्तरिक रूपमा सत्तामा एमाले पुग्दैछ हैन, जो त्यसैले आन्तरिक पनि जुन अपेक्षा गरेका थिए त्यो भएन। तेस्रो के भने जुनसुकै आन्दोलनको लागि आर्थिक स्रोत चाहिन्छ। आर्थिक स्रोत जुटाउन अहिलेको नेपालको आर्थिक परिस्थितिमा बहुत कठिन छ, असम्भव नभए पनि बहुत कठिन छ र आन्दोलन गर्छु भन्नेहरूको आफ्नै स्रोतले ठुलो आन्दोलन हुन सक्ने अवस्था पनि छैन। त्यसैले तत्काल अन्तर्राष्ट्रिय परिस्थिति, आन्तरिक परिस्थिति र आन्दोलन गर्छु भन्नेहरूको आन्तरिक क्षमतालाई हेर्दाखेरि
अन्तर्राष्ट्रिय परिस्थिति, जनताको मनस्थिति सबै हेर्दा त्यस्तो अनुकूल छैन।
के पनि मिलेको जस्तो देखिँदैन।
अब तर यो अब यो सबै सन्दर्भ हेर्दाखेरि अब तपाईँ आइसके पछाडि आगामी राजनीतिको प्रक्षेपण एउटा चित्र चाहिँ हामीले अपेक्षा गर्छौँ, त्यो केही छ भनेदेखि यसो
अलिकति अस्थिरता चाहिँ देखिन्छ। जुन 5 वर्ष यो संसद रहन्छ र गतिशीलता जति नै भए पनि सिस्टमिक स्टेबिलिटी भन्छ, त्यो भनेको व्यवस्थाको स्थिरता, नीतिहरूको गतिशीलता, सिद्धान्तको स्थिरता, नीतिहरूको गतिशीलता भनेको जीवन्त प्रजातन्त्रको प्रमाण हो। त्यो चाहिँ यो देला भन्ने जुन अपेक्षा थियो, मधेसको एउटा मुद्दा कमजोर हुन गएको, जनजातिहरू आवाजविहीन भएका, दलितहरू बोल्न नसकेका, त्यसैले यो खसारे वर्चस्वले गर्दाखेरि निरन्तरता पाउँछ भन्ने जुन अपेक्षा थियो त्यो खसारे भित्रकै को चाहिँ राजा हुने भन्ने द्वन्द्वले गर्दाखेरि यो स्थिरता चाहिँ खलबलिने जोखिम बढेर गएको छ एउटा।
शक्ति सन्तुलन
दोस्रो के भने आर्थिक परिस्थिति अन्तर्राष्ट्रिय कारणहरूले र हाम्रो आन्तरिक कारणहरूले गर्दाखेरि पनि अलि डमाडोल भएकोले गर्दा त्यसको असरले पनि अस्थिरतालाई बढाउन सक्छ। त्यसलाई रोक्न सक्ने युवा समूह देशमा छैन, किन निकास दिन सक्ने, रोक्न त नभनौँ, सकारात्मक निकास दिन सक्ने। त्यसैले मलाई चाहिँ अब अलिकति उमेरले गर्दा पनि होला आशावादिता अलिकति कम हुँदै गएको जस्तो अहिले निकट भविष्यमा अलिकति लामो कालखण्डमा त म धेरै आशावादी छु, सप्रिन्छ नै, नसप्रिकन सुखै छैन। तर यो तत्काल 4-5 वर्षको अवधिमा हामी चाहिँ अस्थिरताका प्रभावहरूलाई झेल्नलाई आफूलाई तयार गर्नुपर्छ,
निरन्तर गर्न, निरन्तर हुने कुरा अभिशप्त हुन चाहिँ हामी अभिशप्त छौँ।
तयार रहनुपर्छ। कि अब सक्छौँ हामी, योभन्दा कठिन परिस्थिति पनि हेरेकै हो, त्यसैले डराइ नै हाल्नु पर्दैन, सावधान चाहिँ बन्नुपर्छ।
हस्, कार्यक्रमलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक सिके लाल। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।